वास इहमादयन्ताम् ओ प्रतिष्ठा ओ प्रतिष्ठा।
प्रतिष्ठा।
किन भन्दा सबै कुलको रक्षा गर्ने उहाँले हो, त्यही भएर मैले कुलविनायक भनेर भनेको है। हुन्छ होइन, सर्वसम्मत है। कुलविनायक गुरु गणेशको आसन राखिदिने। त्यहाँ हेर्नु होला, जलाधिवास, त्यहाँ जल पनि छ, फल पनि छ, वस्त्र पनि छ, सबै चिज राखिदिएको छ। सबैभन्दा पहिला अब कुशको आसन जल जलम समर्पयामि गुरु गणाधिपतये नमो नमः। पञ्चामृत खै कथुको पञ्चामृत स्नानं समर्पयामि। यहाँ दुध छ छैन? गुरु गणेश भगवानको
हजुर।
फेरि शुद्ध जल, शुद्ध स्नान समर्पयामि। ओम कुलविनायकाय नमो नमः। यो लिने। अब चिनीले हाम्रो कुलमा कहिले पनि भोकले कसैले नसताओस् भन्ने भावले सार समत भोता शर्करा पुष्टिकारिका मलापहार स्नान आयो प्रतिक्रिया चढाइदिने।
हामी
हजुर।
पछि पूजा गर्दा यतैबाट गणेशको फर्केर यतैबाट।
कमलामाई देवीको। अब यहाँ भैरवको पनि पूजा, छेत्रपाल भैरवको पनि पूजा गर्ने।
काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 पुष्पलाल मार्ग र ज्वालादेवी मार्गको बीच भागमा रहेको यस मन्दिरमा यहाँहरूलाई स्वागत छ। छेत्रपाल बाघभैरव मन्दिर सदियौँदेखि पूजाआजा गर्दै आएको, हाल आएर यस मन्दिरमा मन्दिरको पगोडा शैलीमा मन्दिर निर्माण भएको। मन्दिर निर्माण भइसकेपछि पुनः भगवानलाई खुसी बनाउनलाई होम यज्ञ गरेर कर्मकाण्डहरू गरेको। यस मन्दिर अहिले त खोला पानी छैन। बर्खायाममा त्रिवेणी जस्तो दुईतिर बाढ आएको खोलाको बीच भागमा रहेको यस मन्दिर। मन्दिर निर्माण त भयो, मन्दिरको वरिपरि गर्नुपर्ने कामहरू धेरै छन्। यो त एउटा स्ट्रक्चर मात्रै भयो, अन्य सजावटका कामहरू गर्न बाँकी नै छन्। निकट भविष्यमा भक्तजनहरूले यो पनि काम गर्लान्। छेत्रपाल भगवानको पूजा आराधनाको दृश्यहरू।
गणेशस्य नूतन मूर्तौ जीव वाक पाणी उपस्थय सर्वे इन्द्राणी यागत्य यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव।
जीव पाणी उपस्थय सर्वे इन्द्राणी यागत्य यातिष्ठ यावत् पूजनं करोमि। तावत्
ती छोडिदिने। हे भगवान हजुर अब हाम्रो यो मन्दिरमा आगमन हुनुहोस् र आगमन हुँदाखेरि चाहिँ यहाँ आएर हामी जस्तो मान्छेको शरीरमा पाद उपस्थय सर्वेन्द्राणी, यो पाउदेखि मास्त्रिका इन्द्रियहरूले युक्त भएको यो शरीर चाहिँ हामीलाई केहीले पोल्यो भने आथा भन्छौँ होइन, चिसो भने आछु भन्छौँ, दुःख पऱ्यो भने हामी रुन्छौँ, सुख पऱ्यो भने हाँस्छौँ। त्यस्तै शरीर लिएर हजुर यहाँ आएर बसिदिनु पऱ्यो। हामीलाई राम्रो होइन अति राम्रो फल चाहिँ चाहिएको छ। सुस्थिरो भव सुप्रसन्न भव। राम्रो राम्रो त सबैसँग छ, तर अति राम्रो छ। इष्टम झिस्ने विश्वे देवास यमादयन्ताम ओ प्रतिष्ठा ओ प्रतिष्ठा ओ प्रतिष्ठा।
प्रतिष्ठा।
किन भन्दा सबै कुलको रक्षा गर्ने उहाँले हो, त्यही भएर मैले कुलविनायक भनेर भनेको है। हुन्छ होइन, सर्वसम्मत है। कुलविनायक गुरु गणेशको र आसन राखिदिने। ओम त्यहाँ हेर्नु होला, जलाधिवास, त्यहाँ जल पनि छ, फल पनि छ, वस्त्र पनि छ, सबै चिज राखिदिएको छ। सबैभन्दा पहिला अब कुशको आसन नाना रत्न समायुक्तं कार्तिश्वर विभूषितम आसम क्रियाण परमेश्वर आसनं समर्पयामि गुरुगणाधिपतये नमो नमः। जलम समर्पयामि गुरुगणाधिपतये नमो नमः। पञ्चामृत खै कति हो, पञ्चामृत स्नानं समर्पयामि। यहाँ दुध छ छैन? गुरु गणेश भगवानको पहिला दुधले स्नान गराइदिने।
विनायक भगवानको
पहिला दुधले भयो स्नान। कुलविनायकाय नमो नमः। ल अब फेरि कर्मपात्रको जल अब घिउले स्नान गराइदिनु पर्छ एकैछिन है।
छैन कतिलो
ए उहाँ नानीले
अब हुकुम मान्नु पऱ्यो नि भने।
मैले के गरेँ है, ल ल
यहाँनिर राखिदिन्छु।
ल
नानीले के गरेको थिएन?
ल यो घिउले,
यताबाट म
नानी नगरे झन् हजुरआमा लडेको हो।
ल घिउले स्नान घृत स्नानं
नानी घुमाइदिनु
घुमाइदिनु त्यता
समर्पयामि। ओम कुलविनायकाय नमः।
कुल विनायकाय नमः।
शुद्ध जल, शुद्ध जलले फेरि शुद्धोदक स्नान समर्पयामि। ओम कुलविनायकाय नमो नमः। चढाइदिने।
ओम।
अब फेरि त्यहाँ महले स्नान गराइदिने। यहाँ छ मह, मधु स्नान समर्पयामि। ओम कुलविनायकाय नमो नमः। भयो।
भयो हजुर।
फेरि शुद्ध जल, शुद्धोदक स्नान समर्पयामि। ओम कुलविनायकाय नमो नमः। यो लिने। अब चिनीले हाम्रो कुलमा कहिले पनि भोकले कसैले नसताओस् भन्ने भावले सार समत भोता शर्करा पुष्टिकारिका मलापहारी स्नान आयो प्रतिक्रिया चढाइदिने।
हामी
हजुर
पछि पूजा गर्दा यतैबाट गणेशको फर्केर यतैबाट गर्ने हो।
यो प्रायः चाहिँ पूर्व फर्केर गर्नुभयो एकदम सही
रहिले पूजा गर्ने।
अनि हामी भैरवको त उताबाट यता फर्किन्छौँ नि त फेरि।
छ कि त्यो दक्षिण यो भैरवले चाहिँ दक्षिण फर्केर पूजा गर्नु भने मात्र क्या, त्यस्तो पश्चिम दक्षिण फर्केर
के हो?
गणेशलाई यता फर्केर गर्ने, यता यहाँ गर्ने, यताबाट घुमेर जाने।
चाहिँ के जहिले यो पूर्व फर्केर गर्दा काहीँ केही दोष लाग्दैन।
भैरवलाई पनि त्यहीँबाट पूर्वै फर्केर गर्ने,
मेन चाहिँ पूर्व हुन्छ,
घुम घुम।
दक्षिण फर्किन्छ।
केही फरक। यो यस्तो उहाँ यता फर्केपछि फेस त हामीपट्टि भयो नि त।
होइन, यता हेर्न।
जय छेत्रपाल बाघभैरव की जय।
लाइटर बत्ती बाल्नु, बत्ती यता बत्ती बाल्नु, अनि त्यो भित्र पर्छ है।
पहिला बत्ती बाल्दैन।
ओम कुलविनायकाय नमः। साइडमा राख्नु, त्यहाँ तल साइडमा राख्नु। ओम कुलविनायकाय नमः। सफला प्राप्तिर भवेत् जन्मनि जन्मनि। चढाइदिनु। कमलामाई देवी नमो नमः। कमलामाई देवीको। अब यहाँ भैरवको पनि पूजा, छेत्रपाल भैरवको पनि पूजा गर्ने। सबभन्दा पहिला उहाँलाई आह्वान गर्न मिल्दैन, उहाँ किन आइज पहिलेदेखि हुनुहुन्छ, सनातनदेखि हुनुहुन्छ, त्यही भएर पहिला कुशको टिका गर्ने। आसनम समर्पयामि चढाइदिनु उहाँलाई। यहाँ भैरवलाई आसनम समर्पयामि छेत्रपाल भैरवाय नमः। जल चढाउने, जलम समर्पयामि छेत्रपाल भैरवाय नमः। पञ्चामृतले स्नान गराइदिए, पञ्चामृत स्नान समर्पयामि भैरवाय नमः।
यताबाट आउनु न,
ल अब उहाँलाई पनि पहिला दुधले स्नान गराउने, दुध
फोटो खिच्देऊ नानी, एक दुईटा मलाई हालिदिनुपर्छ है।
भयो स्नान।
मन्दिर परिसरको दृश्यहरू समावेश गरिसकेपछि अब हामी फर्किने बाटोतर्फ अघि लागेका छौँ। यो बाटो खोला नाला बाढी पहिरोले गर्दा छेदविच्छेद भएको छ, देख्न सकिन्छ। यस मन्दिरसम्म आउनको लागि बाटोहरू तुरुन्तै निर्माण गर्नुपर्ने देखिन्छ। आवत जावतमा पैदल यात्रालाई पनि कष्टकर छ खोलै खोलाको बाटो। अन्तिममा यो बाटोको देब्रे लाग्दा ज्वालादेवी मार्ग पुगिन्छ भने दायाँतर्फ लाग्दा पुष्पलाल मार्गको बाटोमा पुगिन्छ। जय छेत्रपाल बाघभैरव।